नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। आफ्नो पदावधि सकिनै लाग्दा प्रधानमन्त्री कार्की विवादमा राजनीति नियुक्ति र गृहमन्त्रीलाई राष्ट्रिय सभामा सिफारिस गरेकोमा चौतर्फी आलोचना। प्रधानमन्त्री कार्कीद्वारा जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाहको नवीनतम मोडेलको निरीक्षण, नयाँ प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त। जेएनजी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। सार्वजनिक नहुनु विडम्बनापूर्ण भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति यातायात व्यवसायीको आपत्ति, तत्काल भाडा समायोजन गर्न सरकारसँग माग। हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवामाई र सुनवर्सीको मुख्य बजार क्षेत्रको काम अलपत्र, नाला र पेटी बने पनि पिचको काम हुन सकेन। र राष्ट्रिय लिग फुटबलमा पुलिस र सादोबाटो बीचको खेल 2-2 गोलको बराबरीमा लाली गुराँसले प्लानिङ बोइजलाई 3-2 ले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं सरकारको विरोध सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरी प्रशंसा पाएकी प्रधानमन्त्री सुशीला कार्की विवादमा मुछिएकी छन्। अन्तरिम सरकारको अवधि सकिने लाग्दा आफ्नो प्रमुख स्वकीय सचिवलाई गरेको राजनीतिक नियुक्ति र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिसको विषयलाई लिएर प्रधानमन्त्री कार्कीको चौतर्फी आलोचना भइरहेको छ। उनीमाथि जेनजी आन्दोलनको धज्जी उडाएको आरोप समेत लागेको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले जेनजी आन्दोलनको धज्जी उडाएको छ। आइतबार सुशीला कार्कीको नेतृत्वको सरकारले प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा कामचलाउको अवस्थामा स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई अन्तर्राष्ट्रिय अनुदान प्राप्त गर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति र बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गरेको विषयले व्यापक आलोचना भएको छ। जुन जोगी आए पनि कानी चिरेको भन्ने उखान चरितार्थ गर्न सरकारको नेतृत्व तलिन बनेको राजनीतिक विश्लेषण हुन थालेको छ।
नियुक्ति गर्नु नै पर्ने मान्छे थियो, आवश्यक थियो भने अब प्रधानमन्त्री बन्ने जो बन्नुहुन्थ्यो उहाँले गर्नु पर्थ्यो। उहाँले छोड्दा छोड्दै दुई ठाउँमा चाहिँ हालिदिइहालौँ न भनेर स्वाट्ट घुसाउनु भयो। यसले गर्दाखेरि चाहिँ जुन जोगी आए पनि कान चिरिएको जस्तो जस्तो लाग्यो, त्यो सुन्न मलाई मन थिएन।
जेनजीहरूले वर्षौंदेखि देशमा नातावाद, कृपावाद र चाकडीकै भरमा सत्ता र शक्तिमा पुग्ने प्रवृत्ति मौलाएको र यस्ता प्रवृत्ति अन्त्य गर्न माग गर्दै भदौ 23 र 24 गतेको आन्दोलनमा 76 जनाको मृत्यु भएको थियो। त्यसकै बल र आडमा बनेको अन्तरिम सरकारले जेनजीको एजेन्डा विरुद्ध काम गरेको भन्दै चौतर्फी आलोचना भएको छ।
आत्मकेन्द्रित अवसरवादको, नातावादको, परिवारवादको फेरि पनि उहाँले बीजारोपण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अब आउने सरकारका माननीयहरूलाई उहाँले फेरि पनि यही कालो पथमा अथवा भ्रष्टाचारको पथमा अथवा नातावादको पथमा हिँड है भनेर दिशानिर्देश गर्न भ्याउनुभयो भन्ने अर्थमा
सर्वोच्च अदालतमा कम्प्युटर अपरेटरको भूमिकामा रहेका आदर्श श्रेष्ठलाई स्वकीय सचिव पिए बनाएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेपछि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू रक्षा बम, तनुजा पाण्डे लगायतले सार्वजनिक रूपमा नै आलोचना गरिरहेका छन्। चुनाव सम्पन्न गराएर प्रशंसा पाइरहेकी प्रधानमन्त्रीले आइतबार गरेको सानो निर्णयले अन्तरिम सरकारलाई गलपासो बनेको छ। सुशासन भ्रष्टाचारको अन्त्यको नारा घन्काउने सरकारको कदमले नयाँ र पुराना नेतृत्वमा फरक नहुने साबित गरेको छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, काठमाडौँ।
निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित हुने दलहरूका सांसदहरूको सूची सार्वजनिक गरेको छ। दलहरूबाट सिफारिस भएर आएका नामहरू आयोगले आज सार्वजनिक गरेको हो। निर्वाचित सांसदहरूलाई आवश्यक कागजात बोकेर बिहिबार दिउँसोसम्म आयोगमा उपस्थित हुन भनिएको छ। प्रतिनिधि सभाका 275 सिटमध्ये 165 सिट प्रत्यक्ष र 110 सिट समानुपातिकतर्फ निर्वाचित हुने व्यवस्था छ। सोही अनुसार आयोगले 110 जनाको नाम सार्वजनिक गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टीले आइतबार आयोग समक्ष समानुपातिक सदस्यको सूची बुझाएका थिए। निर्वाचनमा समानुपातिकतर्फ 1,12,80,617 मत खसेको थियो, जसमा 1,08,35,025 मत सदर भएको थियो। सदर मतमध्ये सबैभन्दा धेरै मत प्राप्त गर्ने रासोपाले क्लस्टर अनुसार 57 सांसद, कंग्रेसले 20, नेपाल कम्युनिस्ट पार्टी एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टी र राप्रपाले 4-4 उम्मेद्वारको सूची क्लस्टर मिलाएर बुझाएका थिए। दलहरूले बुझाएका सबै नाम निर्वाचन आयोगले सदर गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सुरु गरिएको सेवा प्रवाहको नवीनतम मोडेलको निरीक्षण गरेकी छन्। सोमबार बबर महल स्थित प्रशासन कार्यालय पुगेर प्रधानमन्त्री कार्कीले सुशासन प्रवर्धनको लागि सुरु भएको सेवा प्रवाहको नवीनतम मोडेल सार्वजनिक सम्बोधन प्रणाली सहितको समग्र प्रणालीको निरीक्षण सहित जानकारी लिएकी हुन्। निरीक्षणका क्रममा प्रधानमन्त्री कार्कीले नागरिकलाई सहज सेवा प्रवाहका लागि सुरु गरिएको नयाँ प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त गरिन्। उनले नयाँ प्रणालीबाट कार्यालय व्यवस्थापनमा भइरहेको गतिविधिको समेत जानकारी लिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले जानकारी दिए। नयाँ प्रणालीले सेवाग्राहीको समय बचत हुने र सहज रूपमा सेवा लिन सकिने उनले बताए। निरीक्षणमा प्रधानमन्त्री कार्कीका साथै गृहमन्त्री ओम प्रकाश अर्याल पनि सहभागी थिए। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रदर्शनकारी युवाहरूले प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याऊ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले सरकारले घटनाको छानबिन गर्न आयोग गठन गरे पनि लामो समयसम्म प्रतिवेदन लुकाएर राखेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइरहेको छ, भागबण्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिको आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबण्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन।
प्रदर्शनकारीले माइतीघर मण्डलामा आँखामा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। भदौ 23 र 24 गते युवाहरू जेनजीले विभिन्न माग राख्दै गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप र झडप भएपछि सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा एक जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि प्रतिवेदन सार्वजनिक नहुँदा आम नागरिक र प्रदर्शनकारी युवाहरूमा असन्तुष्टि बढेको छ। प्रदर्शनकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषी उप कारबाही र युवाहरूका जायज माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुनु विडम्बनापूर्ण रहेको बताएका छन्। जेनजी विद्रोहको जगमा देश ठूलो राजनीतिक उथलपुथलपूर्ण आम निर्वाचनसहित नयाँ युगमा प्रवेश गरिसकेको सन्दर्भमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुनु विडम्बनापूर्ण रहेको उनको भनाइ छ। डाक्टर भट्टराईले जेनजी विद्रोहको जगमा बनेको र जेनजीहरूसँग नै 10 बुँदे सम्झौता गरेको सरकार हुनाले अहिलेको अन्तरिम सरकारले नै कुनै किन्तु परन्तु नगरी कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नु सबै हिसाबले उपयुक्त हुने उल्लेख गरेका छन्। अब नयाँ बन्ने सरकारले विधि पुर्याएर कार्यान्वयन गर्न सजिलो हुने जिकिर गर्दै नत्र आम जनता र विशेषतः जेनजी युवाहरूलाई कराईबाट उम्केको माछा भुङ्ग्रामा भने जस्तै हुन सक्ने पूर्व प्रधानमन्त्रीको टिप्पणी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमा राखिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि तोकिए पनि हेर्दा हेर्दैमा राखिएको हो। उक्त मुद्दाको भोलि फेरि सुनवाई हुनेछ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। सर्वोच्च अदालतमा यी रिट विचाराधीन रहेकाले कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय गरिसकेको छैन। सर्वोच्चले निर्णय गरेपछि मात्रै उक्त निर्णय गर्ने आदेश भएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। आज एक विज्ञप्ति जारी गरी महासंघले पेट्रोलियम पदार्थमा गरिएको भारी मूल्यवृद्धिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै 2065 सालमा तय गरिएको वैज्ञानिक विधि अनुसार तत्काल भाडा समायोजन गर्न माग गरेको हो। नेपाल आयल निगमले जेठ 2 गते रातिदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपैयाँ र पेट्रोलमा 15 रुपैयाँ मूल्य बढाएको थियो। महासंघले एकै पटक यति धेरै मूल्य बढ्दा यातायात व्यवसायी र आम उपभोक्तालाई प्रत्यक्ष असर परेको जनाएको छ। सार्वजनिक यातायात पूर्ण रूपमा इन्धनमा निर्भर रहने भएकाले मूल्य घटबढ हुँदा त्यसको प्रत्यक्ष असर व्यवसायमा पर्ने महासंघको विज्ञप्तिमा उल्लेख छ। यातायात व्यवस्था विभागले स्वचालित प्रणालीबाट भाडा समायोजन गर्दै आएको भए पनि विगत 2078 फागुन 22 गतेदेखि भाडा समायोजन नभएको भन्दै महासंघले असन्तुष्टि व्यक्त गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको जनाएको छ। राष्ट्रिय उपभोक्ता मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विभागका निर्देशक नरहरि तिवारीले अनावश्यक सञ्चय भन्दा पनि माग अनुसार आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासको अभाव देखिएको बताएका हुन्। उनले दैनिक 130 बुलेट ग्यास आउँदा पर्याप्त हुने भए पनि हाल दैनिक 90 बुलेट मात्रै ग्यास आउने गरेको जानकारी विभागमा प्राप्त भएको उल्लेख गरे। उनले ग्यासका साथै इन्डक्सन चुलो बिक्री वितरणका विषयमा समेत विभागले आवश्यक अनुगमन गरिरहेको बताए।
घोषित रूपमा छैन, अघोषित रूपमा तपाईँहरूको आपूर्तिमा केही मिलेको छैन, जति आउनु पर्ने त्यति नआएपछि क्राइसिस भएको भन्ने कुरा हामीले भनिरहेको थियौँ। उहाँहरूले अब एकदम ठिकठाक छ भन्नुभएको थियो। त्यसपछि अब यो मिडल इस्टको समस्या आएपछि बिस्तारै अहिले आपूर्ति प्रेम दाइले त अब सबै आएको छ भन्नुभएको छ, तर उहाँहरूले यसो भित्र हामीलाई गरेको ब्रिफिङमा के छ भन्नुहुन्छ भने हामीलाई एकदम छ्यालब्याल हुने गरी पुग्नलाई 130वटा बुलेट आउनु पर्दो रहेछ दैनिक, अहिले आएको छ 90वटा। एकदम राम्रो छ्यालब्याल अहिलेको हाम्रो डिमान्डलाई पुग्ने गरी 130 चाहिन्छ अहिलेको डिमान्ड, यति चाहिँ तपाईँको चाहिँ प्यानिक छ मान्छेहरू, तर नर्मल अवस्था हुनलाई पनि 115-20वटा बुलेट चाहिन्छ भन्ने छ।
कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपाल आयल निगमको अकर्मण्यता र केही व्यापारीहरूले लुकाई कृत्रिम अभाव गरी कालोबजारी गरेका कारण खाना पकाउने ग्यासको अभाव देखिएको बताएका थिए। सल्यानमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। पछिल्लो एक साता यता जिल्लाको सदरमुकाम खलङ्गा, श्रीनगर लगायतका बजारमा ग्यास पाउन कठिन छ। ग्यास खरिदका लागि पसल धाउने गरेका उपभोक्ता खाली हात फर्किन बाध्य छन्। कतिपय उपभोक्ता भने ग्यासको कृत्रिम अभाव सृजना गरिएको आशंका गर्छन्। ग्यास विक्रेताहरू भने कम्पनीबाट आपूर्ति नै कम आएका कारण समस्या भएको बताउँछन्।
ग्यास नपाएर समस्या भइरहेको, जति छ त्यही प्रयोग गरिरहेको छौँ। अब त्यो भ्याइयो भने चाहिँ दवा प्रयोग गर्नु।
लगभग एक हप्ता जति भयो ग्यास पाउँदैन, अब कुनै पसलमा ग्यास छैन भन्छन्।
आगो सुत्ने बाल्न पानी त छैन, एकैछिन अब त्यसरी पकाइ पकाइ नै काम चलाएछु मैले। सक्यो भने त्यहाँबाट सबै बस्ने, पर जाने ठाउँ पनि छैन, अब चाहिँ भो पकाइ खाने।
थाहा छैन, अब उता पनि त्यस्तै समस्या हो। अब भोलि भोलि भन्ने कुरा छ, उता पनि आइरहेको छैन। अब भोलि आउँछ भन्दा भन्दै अब आज 8-10 दिन नै भइसक्यो, आएको छैन। घराघर खोज्न आइरहनु भएको छ। अब मेन आफ्नै पनि समस्या भनौँ। अब
चारैतिर ग्यासको अभाव भइरहेको छ भन्ने सुन्नेमा आएको छ र हामीलाई पनि ग्यास डिलरहरूले भन्नुभएको छ कि आउँछ, 1-2 दिनमा आउँछ, किन भनेपछि सबै ठाउँमा पहिलेको अर्डर अनुसार हामीले पठाइराखेका छौँ र 1-2 दिनमा आउँछ ग्यास, नआत्तिनुहोस्। अब अलिअलि अहिले पहिला भरि आउँथ्यो भने अहिले चाहिँ आधा आउँछ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ र 1-2 दिनमा ग्यास आउँछ। आयो भने मैले सबैलाई जति जति पिस बन्डा पर्छ त्यति त्यति हामी विक्रेतालाई दिनेछौँ। हामी पिपलमेटा, मार्के, मदाना, खलङ्गा त भइहाल्यो, साउटोलासम्म पुर्याउँछौँ हामी।
उपभोक्ता अधिकार कर्मीले अभावको नाममा कालोबजारी हुन सक्ने भन्दै बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालयले भने आवश्यक अनुगमन तथा समन्वय गरिरहेको दावी गरेको छ।
अनुगमन गर्ने, नियमन गर्ने र त्यसको चाहिँ साँच्चै कालोबजारी हो अथवा चाहिँ उनीहरूले चाहिँ त्यो लुकाएका छन् भनेपछि त्यसको खोजी गर्ने र एउटा चाहिँ सर्वसाधारणलाई वितरण गर्ने र यदि चाहिँ माथि अथवा चाहिँ सम्बन्धित ठाउँबाटै त्यसको चाहिँ अभाव छ भनेपछि त्यसलाई चाहिँ त्यो आयात सहज बनाउनलाई यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको सरकारवाला, यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय सबै मिलेर त्यो आपूर्तिलाई चाहिँ सहज बनाउनुपर्छ। तर त्यो कुरा चाहिँ अलिक छिटो गर्नुपर्छ, किनभने ग्यास सिद्धिएर यहाँ चाहिँ थुप्रै अभाव हो भन्ने कुरा सुनिएको छ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो पहल गर्नुपर्छ भन्ने चाहिँ हो।
अहिले अब देशैभरि नै हैन यो पेट्रोलियम पदार्थको चाहिँ अब अलिकति कम आयात भएको, कम त सबैतिर अब महसुस भएकै छ र यसै सन्दर्भमा अब सल्यान जिल्लामा पनि त्यसको असर त परेको आइराखेकै छ गुनासोहरू र यसको लागि चाहिँ हामीले अहिले बजार अनुगमनलाई अलिकति तीव्रता दिएका छौँ र यहाँ चाहिँ सबै व्यवसायलाई, उद्योग वाणिज्य सङ्घ लगायत सबैलाई चाहिँ जुन अब यो अभावको बेलामा चाहिँ त्यो कृत्रिम अभाव चाहिँ सिर्जना गरिदिनु भएन, जति छ त्यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ वितरण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। र अब उनीहरूले कृत्रिम अभाव सिर्जना गर्यो भने कानुन बमोजिम हुने कडा कारवाही त अब प्रशासनले गर्छ नै।
ग्यास अभावका कारण दैनिक खाना पकाउन समेत समस्या आउन थालेपछि सल्यानका उपभोक्ताले तत्काल ग्यास आपूर्ति सहज बनाउन सम्बन्धित निकायसँग माग गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। आज सामाजिक सञ्जालमा उनले संसदीय राजनीतिबाट सन्यास लिने संघर्षको राजनीति जारी राख्ने घोषणा गरेका हुन्। सप्तरी 2बाट चुनावमा प्रतिस्पर्धा गरेका अध्यक्ष राउत रासपाका रामजी यादवसँग पराजित भएका थिए। पार्टीलाई आवश्यकता रहेसम्म नेतृत्व दिँदै अगाडि बढाउने राउतको भनाइ छ। पार्टी अध्यक्ष पनि अरूले नमानेपछि आफै बन्नु परेको बाध्यता उनले उल्लेख गरेका छन्। राजनीतिमा सक्रिय रहँदै आफ्नो सिद्धान्त र एजेन्डालाई निरन्तर अगाडि बढाउँदै जनताको लागि निरन्तर सङ्घर्ष गर्दै जनताको सेवामा रहने अध्यक्ष राउतको भनाइ छ। सीके राउत नेतृत्वको जनमत पार्टी 2079 सालको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनबाट उदाएको दल हो। एनिसा विकलाई न्याय दिनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गर्दै युवा विद्यार्थी अधिकार कर्मी तथा सर्वसाधारणले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। शान्तिपूर्ण रूपमा भेला भएका प्रदर्शनकारीहरूले राज्य प्रशासनले घटनालाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। प्रदर्शनकारीहरूले एनिसा विकलाई न्याय दे, दोषीलाई उम्काउन पाइँदैन, महिला हिंसा अन्त्य गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। घटनाको विरोधमा माइतीघर मण्डलामा केही दिनदेखि निरन्तर प्रदर्शन गर्दै आएको थियो। सुर्खेत वीरेन्द्रनगर 1 की 16 वर्षीय बलात्कारपछि हत्या गरिएकी एनिसा विकको हत्यामा संलग्नमाथि कडा कारवाही गर्न माग गर्दै झापामा प्रदर्शन गरिएको छ। आज प्रगतिशील युवा क्लब मेचीनगर 10 धुलाबारीको अगुवाईमा मेचीनगरका विभिन्न संघ संस्थाहरूको सहभागितामा घटनाको विरुद्धमा मेचीनगर 6 काकरभिट्टामा खबरदारी सभा भएको हो। प्रदर्शनकारीले काकरभिट्टा बजार परिक्रमा गरेका थिए। सो क्रममा अधिकारकर्मी राधा प्रधान, शिक्षक सुभद्रा भट्टराई अर्याल, नेपाल पत्रकार महासंघ कोशी प्रदेश उपाध्यक्ष अम्बिका भण्डारी, विनय कार्की लगायतले आवश्यक परे कानूनमा संशोधन गरेर भए पनि हत्या, बलात्कार जस्ता घटनाका दोषीलाई कडा कारबाहीको माग गरे। हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवामाई स्थित आमबाडीको मुख्य बजार र सुनबर्सी नगरपालिकाको डाइनियाको मुख्य बजार क्षेत्रको काम अलपत्र परेको छ। सडकको नाला र पेटीको सम्पूर्ण पुरा हुँदा पनि 6 मिटर चौडाइमा पिचको काम ठेकेदारले अलपत्र छाडेका हुन्।
हामी रङ्गेली, विराटनगर, गौरीगञ्ज, झापा जोड्ने हुलाकी सडक खण्ड अन्तर्गत रतुवामाई नगरपालिकाको आमबाडी चोकमा आइपुगेका छौँ। जुन आमबाडी चोकमा भन्नुपर्दा विगत लामो समयदेखि चाहिँ हुलाकी सडकको निर्माण कार्य, नालाको पेटीको काम सम्पन्न भइसकेको छ, हुलाकी सडकको पनि काम सम्पन्न भइसकेको छ। तर सोही सडकको बीच भागमा लगभग 6 फिट चौडाइमा अहिलेसम्म पनि कालो पत्रे गरिएको छैन। त्यहाँ अहिले हेर्दाखेरि घाँस उम्रिने र यहाँ चाहिँ विभिन्न सामग्रीहरू स्थानीयहरूले राखिरहेको अवस्था छ। दाउरा राखिएको छ, त्यसै गरी बालु गिट्टीहरू राखिएको छ। यो हुलाकी सडक चाहिँ निर्माण कार्य सम्पन्न भइसके तापनि यो बीच भागमा जुन खाली भाग किन राखिएको, यसको के ठेकेदार कम्पनीहरूले बजेट निकासा गरेर खाइसकेको छ कि के छ? यस विषयमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यस विषयमा किन ध्यान दिएको छैन? के बजेट खाएर यो काम नभएको हो या काम हुन बाँकी नै छ भने काम भने कहिले हुन्छ? यो कति वर्षसम्म यो बीच भाग यस्तै रहिरहन्छ? सम्बन्धित निकायले यसमा कहिले ध्यान दिने? यस विषयमा सम्पूर्ण निकायवालाहरूले समयमै ध्यान दिनुपर्ने जरुरी देखिन्छ। मोरङबाट रविन्द्र बराको एक रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
मानिसको स्वभाव परिवर्तन चाहने हुन्छ। म प्रचण्ड बहुमत ल्याएको सरकारप्रति सचेततापूर्वक आशावादी छु। अब यतिखेर सबभन्दा ठुलो प्रेसर भनेको टोटल निजामती सेवाको रिस्ट्रक्चरिङ, ऱ्यापिड रिफर्म र बिग रिफर्मको खाँचो छ। साबिकदेखि हालिमुहाली गरिआएका राजनीतिक दलका भातृ सङ्गठनहरू अझै पनि निजामती सेवामा जरो गाडेर बसेका छन्।
इमिडिएटली कर्मचारी युनियन वा शिक्षकहरूको युनियनलाई इन अ स्न्याप बन्द गर्न सकिन्छ?
निजामती सेवाको विकृतिको एउटा सानो पक्ष हो त्यो ट्रेड युनियन भनेको। स्ट्रक्चरल रिफर्म इकोलोजिकल रिफर्म, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, डेलिभरी नगर्नेलाई पनिस गर्ने, पर्फर्मेन्स बेस्ड पे सिस्टममा जानुपर्छ।
हो,
ब्युरोक्रेसीको रिफर्मले मात्रै रिजल्ट हुँदैन।
घुस खान्छन् कर्मचारीहरू। यो कति पुरानो दीर्घ रोग हो?
लुब्रिकेन्टको रूपमा पैसा दिने चलन पञ्चायतकालमा पनि थियो। ब्युरोक्रेसीमा पसेको मान्छे गाँजा खाए जस्तो हुन्छ, लट्ठिरहन्छ।
कस्तो त्यो भने
त्यो उसले ब्युरोक्रेसीभन्दा बाहिरको दुनियाँ देख्दैन। 62 63 पछि चाहिँ छाडै भएर आयो। जो सेवा दिन बसेको छ त्यो नै दलको भयो भने उसलाई मत नदिने मान्छेलाई कस्तो सेवा देला? इन्स्टिट्युसनप्रति कर्मचारीको लोयल्टी नै भएन।
त्यति थोत्रो भइसकेको छ,
सिलेबरको लोटा कुच्चिए जस्तो छ। सर्जिकल स्ट्राइक गर्नुपर्ने बेला छ। महाभारतबाट श्रीकृष्ण त उत्रेर आउने होइन हाम्रो देश सञ्चालन गर्न। यसले पनि गरेन भने कसले गर्छ? यो राजनीतिक दलले पाएको 182 83 को बहुमत बाहेक पनि मान्छे छन्। गतिमति दुइटै भएर पद्धति बसाउनेपट्टि लाग्नु पर्यो। मान्छेहरूले राष्ट्रिय स्वार्थलाई परिभाषित गर्नु पर्यो। भूषणजी, तपाईँ हामी छलफल गरेर अनसोलिसिटेड एडभाइस दिने काम पनि छैन। सरकारले हामी जस्तासँग कुनै एडभाइस माग्ने पनि होइन।
आफ्नो पदावधि सकिनै लाग्दा प्रधानमन्त्री कार्की विवादमा। राजनीति नियुक्ति र गृहमन्त्रीलाई राष्ट्रिय सभामा सिफारिस गरेकोमा चौतर्फी आलोचना। प्रधानमन्त्री कार्कीद्वारा जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाहको नवीनतम मोडेलको निरीक्षण, नयाँ प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त। जेएनजी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन, सार्वजनिक नहुनु विडम्बनापूर्ण भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई।
कृपावादी ढङ्गले जुन।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति यातायात व्यवसायीको आपत्ति, तत्काल भाडा समायोजन गर्न सरकारसँग माग। हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवामाई र सुनवर्सीको मुख्य बजार क्षेत्रको काम अलपत्र, नाला र पेटी बने पनि पिचको काम हुन सकेन। इरानद्वारा दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ड्रोन आक्रमण, आग लागेपछि विमानस्थलको सेवा अस्थायी रूपमा बन्द। र राष्ट्रिय लिग फुटबलमा पुलिस र सातदोबाटो बीचको खेल 2-2 गोलको बराबरीमा, लाली गुराँसले प्लानिङ बोइजलाई 3-2 ले हरायो। अब बाँकी खबर। मोरङमा ट्राफिक प्रहरीले ओभरलोड सवारीबाट अवैध रकम असुल्ने गरेको खुलासा भएको छ। भारतबाट आउने मालवाहक सवारी साधनबाट अवैध रूपमा रकम असुली गर्ने गरेको खुलासा भएको हो।
जिल्ला ट्राफिक प्रहरी मोरङबाट खटिएका ट्राफिक प्रहरीहरूले भारतीय मालवाहक सवारी साधनबाट रकम असुली गर्न अग्रसर देखिएका छन्। भारतबाट आउने मालवाहक सवारी साधनबाट ओभरलोड बापत 1000 देखि माथि रकम असुली गर्ने गरेको हो। केही सवारी साधनलाई रसिद काट्ने गरे पनि प्राय सवारी साधनबाट बिना रसिद रकम असुल्ने गरेको भारतीय सवारी चालकहरूले बताएका छन्।
पैसा मांगता रास्ता में 102, 202 जगह जगह।
कौन मांगता है?
पुलिस वाला मांगता, और कौन मांगेगा? सब बार जब आएंगे लोड करके देना पड़ेगा। हाँ, नहीं दिया तो बोला साइड खड़ा करो।
नहीं दिया तो?
चाय पानी कभी रोके, साइड में रुकाया तो फाँका में रुकाया तो दे दिए चाय पानी, तो ऐसे नहीं रुकते हैं।
चाय पानी के लिए कितना तक?
हाँ, 10-20।
कितना? 10-20 में
हाँ, 10-20 चाय पानी।
ट्रैफिक सबको 10-20 का चाय खिला दिया तो छोड़ दिया।
हाँ, तो जी कितना खिलाएगा, हम लोग का भी नहीं बचता पैसा।
प्रहरी जवान कृष्ण घिमिरे विराटनगरका विभिन्न ठाउँमा तत्काल परिचालित टिम QRT बनाएर रकम असुली गर्ने गरेका छन्। त्यसैगरी वीरेन्द्र मण्डल लगायत छुट्टा छुट्टै विराटनगर आसपासका क्षेत्रहरूमा चेकिङमा पठाउने र चेकिङको बहानामा विभिन्न सवारी साधनबाट रकम उठाउने गरेको हो। उनीहरूलाई मोरङ जिल्ला ट्राफिक प्रहरी प्रमुख सन्तोष नेउपाने आफैले खटाउने गरेको दावी छ। ट्राफिक प्रहरीले यसरी रकम उठाउने गुनासो आएको यो पहिलो घटना भने होइन। बारम्बार यस्ता गतिविधिमा संलग्न भएको प्रमाणको आधारमा बेला बखतमा प्रहरी जवानहरू कारबाहीमा पर्दै आएका छन्। जिल्ला ट्राफिक प्रहरीमा ट्राफिक प्रमुख परिवर्तन भए पनि विभिन्न चेकपोस्टहरूमा रहेका प्रहरी कर्मचारीहरू भने एकै स्थानमा 4 वर्षभन्दा बढी कार्यरत रहनुले पनि रकम असुलीलाई टेवा पुग्ने गरेको मान्न सकिन्छ। सामान्यतया एक वर्षमा सरुवा हुने प्रावधान रहेको छ। प्रहरी जवान कृष्ण घिमिरे र प्रहरी जवान विकास भट्टराई लामो समयदेखि एकै स्थानमा कार्यरत रहँदै आएका छन्। जिल्ला ट्राफिक प्रहरी मोरङले बिना अनुमति केसलिया नहरको चेकिङ पोस्ट स्थापना गरी सुनसरीबाट आउने सवारी साधनहरूबाट रकम असुली गर्दै आएका छन्। पहुँच र पावरको भरमा जिल्ला मोरङ लगायत आसपासमा बस्ने र हार्डवेयर व्यापारी उद्योगहरूबाट र भारतीय सवारी साधनबाट ट्राफिक प्रहरीहरूले मासिक रूपमा मोटो रकम असुली गरी माथिल्लो निकायसम्म पुर्याउने गरेका कारण उनीहरूको सरुवा हुन नसकेको हो। विराटनगर आसपासमा भएका ट्राफिक पोस्टका प्रहरीहरूले ओभरलोड बोकेर आउने भारतीय सवारी साधनलाई 1500 को रसिद काट्ने र 500 रुपैयाँ रसिद नकाटी लिने गरेका छन् भने विराटनगरमा भएका ट्रान्सपोर्टहरूबाट समेत मासिक रकम असुल्ने गरेका छन्। तर अवैध रकम असुल्ने ट्राफिक प्रहरीको गुनासो आएमा अनुसन्धान गरी कारवाही गर्ने मोरङ ट्राफिक प्रहरी प्रमुख सन्तोष नेउपानेले बताएका छन्।
र त्यो आइसिबीमा चाहिँ त्यहाँ चाहिँ त्यो जुन इन्डिकेटेड चेक पोइन्ट छ त्यहाँ चाहिँ भारतीय गाडीहरू रोकिन्छन् र त्यहाँ ओभरलोड तिनीहरूले काट्छन्, त्यो चाहिँ हो। तर बढी भाडा लिएको भनेर अहिलेसम्म मलाई कुनै पनि सवारी साधनबाट चाहिँ एक्स्ट्रा पैसा लिएको कुरा मलाई अनि त्यो पाएँ भने त म त्यसमा स्टेप चालिरहेको छु। यो मैले अरू ठाउँमा पनि पटक पटक चालिरहेको छु, त्यो स्टेपहरू त म चालिरहेको छु।
त्यसो त हरेक ट्राफिक बिटबाट 15,000देखि 43,000सम्म रकम सङ्कलन गरी माथिल्लो निकायमा हरेक हप्ता बुझाउने गरेको व्यापारीहरूको गुनासो छ। एभी न्युज खबरलाई प्राप्त ट्राफिकको डायरीबाट समेत अवैध रकम असुली धन्दा हुने गरेको प्रमाणित हुन्छ। एभी न्युज खबरका लागि कोशी ब्युरोको रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेत बराहा तालका 5 जना सम्पर्कविहीन भएका छन्। फागुन 23 गतेदेखि शिकार खेल्न गएका उनीहरू 10 दिनसम्म सम्पर्कमा नआएपछि घर परिवारले प्रहरीलाई सोमबार खबर गरेका हुन्। सम्पर्कविहीन हुनेहरूमा सुर्खेतको बराहाताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र सुर्खेतको लेकबेसी नगरपालिकाका घर भई हाल बर्दियामा बस्दै आएका 45 वर्षीय दुर्गाबहादुर सिन्जाली रहेका छन्। उनीहरूको बाँके र सुर्खेत प्रहरीले खोजी गरिरहेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 3 स्थित दर खोलामा मोटरेबल पुल निर्माण नहुँदा दर र मोदीका बासिन्दालाई समस्या भएको छ। दर खोलामा मोटरेबल पुल निर्माणका लागि 4 वर्ष अघि सर्वेक्षण भए पनि बजेट र योजनाको अभावका कार्यान्वयन हुन सकेको छैन। हिउँदमा हिउँ पाइप राखेर सवारी साधन आवत जावत गर्ने व्यवस्था मिलाइएको छ। बर्खामा दर खोलामा बाढी आउँदा असारदेखि कार्तिक महिनासम्म सवारी साधन आवत जावत गर्न सक्दैनन्। दर, मोदी, बगर, नाउरा, नेरबाङ, चेचुङ, खिवाङ र खाम्ला बस्तीलाई गाउँपालिकाको केन्द्र मुनासँग जोड्ने सडकमा नियमित यातायात सञ्चालनको लागि दर खोलामा पुल आवश्यक रहेको छ। यी गाउँहरूमा करिब 700 घर परिवारको बसोबास रहेको छ। पुल नहुँदा बर्खायाममा खाद्यान्न र निर्माण सामग्री ढुवानी, बिरामीलाई अस्पताल लैजान, कृषि र पशुजन्य वस्तु बजार पठाउन समस्या भएको छ। दरखोलामा 25 मिटर लामो मोटरेबल पुल निर्माणका लागि धौलागिरी गाउँपालिकाले आर्थिक वर्ष 2078-79 मा विस्तृत परियोजना प्रतिवेदन तयार पारेको थियो। राजनीतिक अस्थिरता र सरकार परिवर्तनका कारण बजेट व्यवस्था नहुँदा योजना कार्यान्वयनमा जटिलता उत्पन्न भएको जनप्रतिनिधिले बताएका छन्। दाङको राप्ती गाउँपालिकाले आधारभूत अस्पताल सञ्चालनमा ल्याएपछि स्थानीयलाई सहज भएको छ। राप्ती 5मा 15 शैय्याको राप्ती आधारभूत अस्पताल सञ्चालनमा आएपछि स्थानीयले उपचारको लागि टाढासम्म जानु नपर्ने भएको हो। अस्पतालमा उपचारको लागि आसपासका स्थानीय तहदेखि विभिन्न जिल्लाबाट समेत सर्वसाधारण पुग्ने गरेका छन्। अस्पतालमा आकस्मिक बहिरङ्गसहित विभिन्न स्वास्थ्य समस्यामा विशेषज्ञ चिकित्सक सेवा समेत उपलब्ध हुने गरेको छ। अस्पतालले हाड जोर्नी, नसा तथा बाथरोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य सेवा पनि दिने गरेको छ। म्याग्दीको बेनी नगरपालिका 4 मा रहेको सिंगा तातोपानी कुण्ड प्राकृतिक उपचार स्थलको रूपमा विकास भएको छ। म्याग्दी नदीको किनारमा प्राकृतिक रूपमा बिरेनुनको गन्ध आउने 50 डिग्री सेल्सियस तापक्रममा निस्कने तातोपानीलाई सङ्कलन गरेको पोखरीमा स्नानको व्यवस्था मिलाइएको छ। बिरेनुनको गन्ध आउने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेर छाला, ग्यास्ट्रिक वा चोटपटक लागेको स्वास्थ्य समस्या निको हुने सर्वसाधारणको अनुभव छ।
विशेष गरेर चाहिँ तातो पानीमा डुब्न आउनका लागि चाहिँ चिसोबाट लाग्ने रोगहरू, अब युरिक एसिड, ढाड दुख्ने, घुँडा दुख्ने, अनि नसा च्यातिएका, ग्यास्ट्रिक, गानो गोला, अब टाउको दुख्ने, थाइरोइड जस्ता बिरामीहरू चाहिँ बढी मात्रामा आउनुभएको छ। मकैहरू रोप्ने जस्तो काम भएको टाइममा चाहिँ अलि कम मात्रामा हुनुहुन्छ। अब चाहिँ भिडभाड बढ्ने बेला समय नै यही हो। विद्यार्थीहरू स्कुल, अब कर्मचारी अनि विद्यार्थीहरूको स्कुलहरू छुट्टी भएको समयमा चाहिँ झन् एकदम बढी भिडभाड हुन्छ।
कुण्डमा स्नान गरेपछि बाक्लो कपडाले बेरेर शरीरलाई न्यानो बनाउने गरिन्छ। हिजो आज दैनिक 1200 जनाले तातोपानी कुण्डमा स्नान गरिरहेका छन्। असोजदेखि वैशाखसम्म कुण्डमा स्नान गर्ने याम हो। 10 दिन स्नान गर्न प्रति व्यक्ति 350 शुल्क तिर्नुपर्नेछ। प्रवेश शुल्कको 13% सरकारलाई कर र 25% बेनी नगरपालिकालाई बुझाउने गरिएको छ। गत वर्ष नेपालका 66वटा जिल्लाका साथै Korea, Poland, Ukraine, Scotland, Russia, Japan र भारतका 20,347 जना बिरामी कुण्डमा स्नानको लागि आएका थिए। दाङको राप्ती गाउँपालिकाले स्थानीय स्तरमै बनेका कुर्सी प्रयोग गर्ने गरेको छ। कार्यालयले बाँसबाट बनेका कुर्सी प्रयोगमा ल्याइएको छ। हाल पालिका अध्यक्ष प्रकाश विष्टको कार्यकक्षमा ती कुर्सीहरू प्रयोगमा ल्याइएको हो। राप्ती गाउँपालिका 5 स्थित करङ्गे कोटका स्थानीयले बनाएका बाँसका कुर्सी प्रयोगमा ल्याइएको पालिका अध्यक्ष विष्टले बताए।
हामीले सकेसम्म स्थानीय उत्पादनको प्रयोग गर्नुपर्छ र हामी थुप्रै यहाँ चाहिँ त्यस्ता सामग्रीहरू दैनिक जीवनमा उपभोग्य हुने सामग्रीहरू स्थानीय स्तरमै निर्माण हुन्छन्। राप्तीको वडा नम्बर 5 मा करङ्गे कोटमा गत वर्ष राप्तीका युवा तथा महिला उद्यमशीलतामा पहिला भन्ने कार्यक्रम तय गरेका थियौँ। त्यो कार्यक्रम बमोजिम बाँसको फर्निचरहरू, बाँसका कुर्सीहरू, मुढाहरू निर्माण भएका छन् र त्यही बाँसबाट बनेको कुर्सी म आफूले पनि मेरो कार्यकक्षमा प्रयोग गर्ने गरेको छु।
राप्ती गाउँपालिकाले उद्यमशीलता र आर्थिक विकासका लागि विपन्न युवा तथा महिलाहरूलाई बाँसबाट फर्निचर बनाउने सिप विकास तालिम प्रदान गरेपछि स्थानीयले यसरी बाँसका फर्निचर बनाउन सुरु गरेका हुन्। गाउँघरमा प्रशस्त पाइने बाँसबाट सामग्री बनाएर आम्दानी गर्न सकिने विश्वास छ। स्थानीय रूपमा पाइने वस्तुबाट विभिन्न सामग्री बनाउँदा एकातिर आत्मनिर्भर हुने र अर्कोतिर परम्परागत सिपको पनि संरक्षण हुने भन्दै यस्तो कार्यलाई आफूहरूले प्रोत्साहन गरेको गाउँपालिकाले जनाएको छ। त्यस्तै राप्ती आधारभूत अस्पतालमा पनि सल्लाहका कुर्सीहरू प्रयोग गरिएको छ। अबको पालो एभिन्यू जाट बिजनेस। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले चैत्र 5 गतेदेखि काठमाडौँमा 27औं फ्लोरा एक्सपोको आयोजना गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फ्यानले पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले चैत्र 5 देखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा एक्सपो आयोजना गर्न लागि जनाएको हो। मेलामा आलंकारिक बोट बिरुवाहरू, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार उपकरण, प्याकेजिङका सामग्री लगायतको 83वटा प्रदर्शनी तथा बिक्री कक्ष रहनेछ।
फुल तथा फुल बिरुवाहरूमा लाग्ने रोग किराहरू तथा बिरुवामा स्वास्थ्यका परीक्षण सम्बन्धमा जिज्ञासा भएका सोको सम्बन्धमा समाधान बालिका रोग विशेष सहित टिमद्वारा मेला स्थानमा प्लान्टिङ स्टल सेवा उपलब्ध गराएको छ। यस वर्ष आयोजना हुने 27औं फ्लोरा एक्सपो अवधिभित्र करिब 60,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा 1 करोड 20 लाख भन्दा बढी व्यवसायको कारोबार हुने अपेक्षा हामीले लिएका छौँ।
देशका 52 जिल्लामा करिब 270 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्यानले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात कारोबार अघिल्लो आर्थिक वर्षमा 2,13,60,000 रहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। पहाड र तराईमा त्यसै खेर जाने खयर र सल्लोको खोटो प्रशोधन गरेर विदेश निर्यात गरी राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण रूपन्देहीको माउन्ट एभरेस्ट कत्था उद्योग बनेको छ। तिलोत्तमाको पर्सहवामा रहेको उद्योगमा उत्पादन हुने खयरको कत्था र सल्लाहको खोटोको रोजिन र तारपिन तेल भारतीय बजारमा निर्यात हुने गरेको छ। नीतिगत समस्यामा सुधार हुन सके रोजगारसँगै राम्रो विदेशी मुद्रा आम्दानी गर्न सकिने सञ्चालकको भनाइ छ।
च्याउँदाखेरि अवस्थामा उद्योगहरूलाई राहत हुने कार्यक्रमहरू चाहिँ गभर्मेन्ट सेक्टरमा हुन जरुरी छ। अहिले जस्तो भारतमा मेसिनहरू ल्याउँदाखेरि अनुदान दिने अनि त्यो प्रोडक्सनमा नै अनुदान दिने प्रक्रियाहरू भारतले गरिरहेको छ भने हामीले पनि यहाँ मेसिन ल्याउँदाखेरि कर ट्याक्सहरू केही नलाग्ने, मेसिन आएपछि जब त्यसले उत्पादन गर्छ, उत्पादन गरेपछि चाहिँ ट्याक्सहरू अधिकतम कलेक्सन हुने हुनाले त्यो एउटा सुधार्न जरुरी छ। र अब भनेको नेपालको 6000 रिभर बेडलाई बेमल्लो ग्रिनरी गर्ने, नेपालको 6 लाख हेक्टर ग्रिनरी ल्यान्ड छ त्यसलाई अल्टिट्युड अनुसार कुन बिरुवाले कति आहार दिन्छ भनेर यसलाई चाहिँ प्लान्टेसन गर्दै जाने।
धमाधम काम भइरहेको छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माण जारी रहेको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा बीपी राजमार्गलाई वर्ष अघि नै सञ्चालन गर्ने गरी पुनर्निर्माण भइरहेको हो। राजमार्गको जोखिमयुक्त स्थानमा आगामी बर्खा अघि नै पूर्वाधार निर्माण सक्ने र राजमार्गबाट नै यातायातका साधन सञ्चालन गर्ने गरी निर्माण काम भइरहेको हो। क्षतिग्रस्त यो सडक खण्डको पुनर्निर्माण कार्यलाई 3 स्थानबाट तीव्रता दिएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। हालसम्म काभ्रे पलाञ्चोकतर्फ ठेक्का लागेका 3वटा सडक खण्डमा कुल 25% काम भएको छ। विशेष गरी 81 असोजमा आएको बाढी पहिरो तथा यस वर्षको वर्षामा थप क्षति पुगेपछि गत मङ्सिरदेखि प्रक्रिया पुर्याएर स्थायी पुनर्निर्माण थालिएको हो। अबको पालो कृषि खबर। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 ले रैथाने गाई पालनलाई प्रोत्साहन गर्ने उद्देश्यले कृषकलाई विभिन्न सामग्री वितरण गरेको छ। कृषि तथा पशु प्रवर्धन कार्यक्रम अन्तर्गत ओडाभित्र रैथाने गाई पाल्ने कृषकलाई दाना खुवाउने भाँडा, भिटामिन, मिनरल तथा अन्य आवश्यक औषधि प्रदान गरिएको हो। स्थानीय स्तरका रैथाने गाई संरक्षण र उत्पादन बढाउने उद्देश्यले कृषकलाई प्रोत्साहन स्वरूप कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष माधव श्रेष्ठले बताए।
हिसाबले हामीले संरक्षण गरेर पाएको गोरुलाई यस्तै छोड्न हुन्न, हामीले बढाउनु गर्नुपर्छ, हामीले पाल्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम छुट्यायो, यो योजना गरेको। त्यसै अन्तर्गत हामीले गत वर्ष चाहिँ हामीले यो गोरुपालक कृषकहरूलाई पनि मैले नगद रूपमा दियौँ। यो चाहिँ कार्यविधि नदिनु भएको हुनाले हामीले चाहिँ तपाईँलाई यो गाईको लागि, यो तपाईँलाई कोलो खाँडो खुवाउनको लागि एउटा डेक्ची, अनि दुध दुहुनको लागि एउटा बाल्टी, र त्यो मात्रै नभएर गाईलाई अब दुध राम्रोसँग दुहुनु पर्यो, दुध दिन पर्यो, दुध अलिक धेरै आओस् भन्ने हिसाबले अनि स्वस्थ होस् भन्ने हिसाबले हामी तपाईँलाई विभिन्न तरका भिटामिनहरू हामी तपाईँलाई उपलब्ध गराएका छौँ। यो गाई राम्रोसँग पाल्ने।
स्थानीय सरकारबाट प्रोत्साहन स्वरूप विभिन्न सामग्री पाएपछि कृषकहरू पनि निकै उत्साहित देखिएका छन्। उनीहरूले यसले गाईको स्वास्थ्य सुधार गर्न र उत्पादन वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरेका छन्।
संरक्षण वास्तवमा राष्ट्रिय लेभलबाट भएको पाइँदैन। आज सन्धिखर्क नगरपालिकाको 1 नम्बर वडा कार्यालयले यसरी तपाईँ हामी सबैलाई जुटाएर वास्तवमा यो राष्ट्रिय जनावर गाईलाई प्राथमिकता हुने गरी यसको पालनमा प्रवर्धन हुने गरी जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो सन्धिखर्क नगरपालिकाको पशु सेवा शाखा हुँदै वडा नम्बर 1लाई मैले सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सन्धिखर्क नगरपालिकाको कृषि शाखाका प्रमुख नारायण प्रसाद खनालले कृषकलाई गाईलाई औषधि तथा भिटामिन खुवाउने सही समय र विधिका बारेमा जानकारी गराएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
मानिसको स्वभाव परिवर्तन चाहने हुन्छ। म प्रचण्ड बहुमत ल्याएको सरकारप्रति सचेततापूर्वक आशावादी छु। अब यतिखेर सबभन्दा ठुलो प्रेसर भनेको टोटल निजामती सेवाको रिस्ट्रक्चरिङ, ऱ्यापिड रिफर्म र बिग रिफर्मको खाँचो छ। साबिकदेखि हालिमुहाली गरिआएका राजनैतिक दलका भातृ सङ्गठनहरू अझै पनि निजामती सेवामा जरो गाडेर बसेका छन्।
इमिडिएटली कर्मचारी युनियन वा शिक्षकहरूको युनियनलाई इन अ स्न्याप बन्द गर्न सकिन्छ?
निजामती सेवाको विकृतिको एउटा सानो पक्ष हो त्यो ट्रेड युनियन भनेको। स्ट्रक्चरल रिफर्म, इकोलोजिकल रिफर्म, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, डेलिभरी नगर्नेलाई पनिस गर्ने, पर्फर्मेन्स बेस्ड पे सिस्टममा जानुपर्छ।
स्ट्रक्चर हो,
ब्युरोक्रेसीको रिफर्मले मात्रै रिजल्ट हुँदैन।
घुस खान्छन् कर्मचारीहरू। यो कति पुरानो दीर्घ रोग हो?
लुब्रिकेन्टको रूपमा पैसा दिने चलन पञ्चायतकालमा पनि थियो। ब्युरोक्रेसीमा पसेको मान्छे गाँजा खाए जस्तो हुन्छ, लट्ठिरहन्छ।
कस्तो त्यो भने
त्यो उसले ब्युरोक्रेसीभन्दा बाहिरको दुनियाँ देख्दैन। 62 63 पछि त छाडै भएर आयो। जो सेवा दिन बसेको छ त्यो नै दलको भयो भने उसलाई मत नदिने मान्छेलाई कस्तो सेवा देला? इन्स्टिट्युसनप्रति कर्मचारीको लोयल्टी नै भएन।
त्यति थोत्रो भइसकेको छ।
सिलेबरको लोटा कुच्चिए जस्तो छ। सर्जिकल स्ट्राइक गर्नुपर्ने बेला छ। महाभारतबाट श्रीकृष्ण त उत्रेर आउने होइन हाम्रो देश सञ्चालन गर्न। यसले पनि गरेन भने कसले गर्छ? यो राजनैतिक दलले पाएको 182-83 को बहुमत बाहेक पनि मान्छे छन्। गतिमति दुइटै भएर पद्धति बसाउनेपट्टि लाग्नु पर्यो। मान्छेहरूले राष्ट्रिय स्वार्थलाई परिभाषित गर्नु पर्यो। भूषणजी, तपाईँ हामी छलफल गरेर अनसोलिसिटेड एडभाइस दिने काम पनि छैन। सरकारले हामी जस्तासँग कुनै एडभाइस माग्ने पनि होइन।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आफ्नो पदावधि सकिने लाग्दा प्रधानमन्त्री कार्की विवादमा राजनीति नियुक्ति र गृहमन्त्रीलाई राष्ट्रिय सभामा सिफारिस गरेकोमा चौतर्फी आलोचना। प्रधानमन्त्री कार्कीद्वारा जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाहको नवीनतम मोडेलको निरीक्षण, नयाँ प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त। जेएनजी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन, सार्वजनिक नहुनु विडम्बनापूर्ण भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति यातायात व्यवसायीको आपत्ति, तत्काल भाडा समायोजन गर्न सरकारसँग माग। हुलाकी राजमार्ग अन्तर्गत मोरङको रथुवामाई र सुनवर्सीको मुख्य बजार क्षेत्रको काम अलपत्र, नाला र पेटी बने पनि पिचको काम हुन सकेन। र राष्ट्रिय लिग फुटबलमा पुलिस र सातो बाटो बीचको खेल 2-2 गोलको बराबरीमा लाली गुराँसले प्लानिङ बोइजलाई 3-2 ले हरायो। राष्ट्रिय लिग फुटबलमा लालीगुराँस एसोसिएसन क्लबले प्लानिङ बोइज युनाइटेडलाई हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा लालीगुराँसले प्लानिङ बोइजलाई 3-2 गोलले हराएको हो। आजै सादो बाटोमा रहेको इन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा नेपाल पुलिस क्लब र सादो बाटो युथ क्लबले 2-2 गोलको बराबरी खेलेका थिए। बराबरीसँगै 11 खेल खेलेको पुलिसको 9 अङ्क पुगेको छ भने समान खेल खेलेको सादो बाटोको पनि 9 अङ्क भएको छ। तेस्रो खेल मछिन्द्र क्लब र त्रिभुवन आर्मी क्लब बीच भइरहेको छ। मछिन्द्रको अहिले 10 खेलमा 25 अङ्क रहेको छ। एक खेल बढी खेलेको एपीएफको पनि समान अङ्क रहेको छ। अबको पालो खास खास खबर। नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओ मिङले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग शिष्टाचार भेट गरेका छन्। राजदूत चाङले आज सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा शिष्टाचार भेट गरेका हुन्। प्रहरीले हुन्डी तथा क्रिप्टो कारोबारमा संलग्न दुईजनालाई 1 करोड 16 लाख रुपियाँसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा नागार्जुन नगरपालिका 8 भीमढुङ्गाका 28 वर्षका सागर गिरी र 28 वर्षकै प्रमोद प्रसाद धिताल रहेका छन्। उनीहरूको साथबाट प्रहरीले चेक, एटिएम, मोबाइल लगायतका सामग्री पनि बरामद गरेको छ। भ्रष्टाचार मुद्दा खेपिरहेका नेपाली कंग्रेसका पूर्व सांसद सन्तोष चालिसेसँग विशेष अदालतले 5 लाख रुपैयाँ धरौटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल र सदस्य विदुर कोइरालाको इजलासले सोमबार चालिसेसँग 5 लाख रुपैयाँ धरौटी माग गरेको हो। नेपाली कंग्रेसका नेता मिन विश्वकर्माले निर्वाचनमा रासोपाले अनपेक्षित सफलता हात पारेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा विश्वकर्माले कंग्रेस, एमाले र नेकपाले सोचेको भन्दा कम ल्याएको र रासोपाले अनपेक्षित सफलता हात पारेको बताएका हुन्। नेपाल पत्रकार महासंघ जुम्ला शाखाले सुर्खेत वीरेन्द्रनगर 1 की 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि भएको विभत्स हत्या घटनाको दोषीलाई तत्काल कानुनी दायरामा ल्याई कडा कारवाही गर्न माग गरेको छ।
जिल्ला प्रशासन कार्यालयमा बुझाएको ध्यानाकर्षण पत्रमा महासंघले अनुसन्धान प्रक्रिया निष्पक्ष पारदर्शी रूपमा गर्न आग्रह गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेल विरुद्ध न्यायाधीशको आचार संहिता विपरीत कार्य गरेको भन्दै न्याय परिषदमा उजुरी परेको छ। रासोपाका सभापति रवि लामिछानेले जोडिएको मुद्दामा स्वार्थको द्वन्द्व हुँदाहुँदै सुनवाई प्रक्रिया अघि बढाएको भन्दै उनी विरुद्ध उजुरी परेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा न्यून चापीय प्रणालीका कारण काठमाडौँ सहित देशका विभिन्न भागमा हावाहुरी सहित वर्षा भयो। आज राति कोशी, गण्डकी, बागमती र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।